अहिलेको समय गौशाला धर्मशालाको विवाद उत्कर्षमा पुगेको छ। यो विवाद के हो त? किन काठमाडौँ महानगरपालिका र मारवाडी सेवा समिति आमने सामने छन् त? यसको मुख्य विवाद महानगर र मारवाडी सेवा समिति बीच होइन, पशुपति क्षेत्र विकास कोषबाट मारवाडी सेवा समितिले लामो समयदेखि सस्तो मूल्यमा उपभोग गर्दै आएको पशुपति गौशाला धर्मशाला नेपालसँग सम्झौता भङ्ग गरेको विषय हो। तर मारवाडी सेवा समितिले गौशाला चोकमा रहेको लगभग 10 रोपनी जग्गा 2038 सालदेखि धर्मशाला राख्ने नाममा सित्तैमा जस्तै उपभोग गरिरहेको छ। अहिले मारवाडी सेवा समितिले मोही समेतको हक छ भनी रहेको छ। पशुपति विकास कोषले मोहियानी हक मारवाडी सेवा समितिको नरहेको बताइरहेको छ। तत्कालीन मूल भट्ट पद्मनाथ शास्त्रीबाट राणाकालमा रतिराम अग्रवाललाई पशुपति क्षेत्रमा छोडिएका दुध कटुवा बाछाबाछी, साँडे र गाई पाल्ने शर्तमा प्रति रोपनी 25 रुपैयाँ भाडा तिर्ने गरी 1 रोपनी 8 आना जग्गा दिएको थियो। त्यसबेला पशुपति क्षेत्र विकास कोषको स्थापना नै भएको थिएन। त्यसकै आडमा पछि मारवाडी सेवा समितिले 9 रोपनी 9 आना जग्गा धर्मशालाका लागि प्रयोग गरिरहेको हो। 2054 सालमा कोषका तत्कालीन सदस्य सचिव बसन्त चौधरीको पालामा भाडा बढाएर समग्रमा वार्षिक 51,000 तिर्ने सम्झौता भयो। र अर्को कुरा, त्यहाँ बनाइएका 3 तले धर्मशालामा 26वटा सटर छन्, जुन अन्य व्यापारीलाई भाडामा दिई मारवाडी सेवा समितिले महिनाको लाखौं कमाइरहेको छ। जग्गा भाडामा लिएको र भवन निर्माण गर्दा पनि मारवाडी सेवा समितिले पशुपति विकास कोषको स्वीकृति लिएन। नेपाली जनतालाई फेसबुकमा पोस्ट गरेकै आधारमा समात्ने सरकारले 2063 सालमै संसदको सार्वजनिक लेखा समितिले गौशाला धर्मशाला र त्यसले ओगटेको जग्गा नियन्त्रणमा लिन निर्देशन दिए पनि 1.5 दशक बितिसक्दा पनि पशुपति विकास कोषले लिन सकेको छैन। सार्वजनिक लेखा समितिको निर्णय के थियो त? सार्वजनिक लेखा समितिले पशुपति क्षेत्र विकास कोषलाई त्यो धर्मशाला आफै सञ्चालन गर्न निर्देशन दिएको थियो। सार्वजनिक लेखा समितिले एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। अध्ययनपछिको प्रतिवेदनमा पशुपति क्षेत्र विकास कोष अन्तर्गतको पशुपतिनाथ अमालकोट कचहरी कार्यालय र गौशाला स्थित धर्मशाला सञ्चालन गर्दै आएको मारवाडी सेवा समिति नेपालबीच भएको सम्झौतामा उल्लेख भए बमोजिमको भाडा लिएको नदेखिएको उल्लेख गरिएको थियो। प्रतिवेदनमा भाडा बापतको रकम लिन भाडा रकम संशोधन गर्न सकिने कुरा सम्झौतामा नै उल्लेख गरिएको तर संशोधन नगरिएको अध्ययनमा पाइएको थियो। काठमाडौँमा कुनै गल्ली भित्र कोही व्यक्तिले एउटा कोठा बस्नको लागि भाडामा लियो भने पनि भाडा जतिसुकै होस् कम्तीमा 5,000को हिसाबले वडा कार्यालयले घर भाडा कर लिन्छ। तर त्यही वडा कार्यालयका वडा अध्यक्षले गौशाला धर्मशालाको बारेमा काठमाडौँका मेयरको विरोध गर्नु के यो कुनै लेनदेनको कालो छाया त होइन? प्रश्न उठेको छ र वडा अध्यक्षले यसको जवाब दिनुपर्छ। विक्रम सम्वत 1997 देखि धर्मशाला सञ्चालन गर्दै आइरहेको र त्यहाँ भएका सटरहरूबाट महिनाकै लाखौं आम्दानी गरिरहेको प्रत्यक्ष देख्ने वडा अध्यक्ष नै मारवाडीको समर्थनमा भन्दा आर्थिक खेल भएको छैन भन्ने ठाउँ छैन। यस धर्मशालाबारे मारवाडी सेवा समिति के भन्छन् त? मारवाडी सेवा समितिले तत्काल प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर जबरासँग 1997 सालमा मारवाडी समाजका रामकुमार मारवाडी लगायतका व्यक्तिहरूलाई बोलाई थारा गाई, साँडे इत्यादिको संरक्षण हेरचाह गर्न सेवा कार्यहरू गर्न त्यो जग्गा उपलब्ध गराएको जनाएको छ। अहिले पनि धर्मशालामा 250 गाई पालिएको समितिको दाबी छ। पशुपतिनाथको दर्शन गर्न आउने तीर्थालुहरूले बसोबासको कुनै भरपर्दो व्यवस्था नभएको अवस्था मनन गरी गौशाला धर्मशालाको स्थापना गरिएको समितिको भनाइ छ। विभिन्न सामाजिक सेवा कार्यहरू गर्न वर्तमान गौशाला धर्मशालाको जग्गा मारवाडी सेवा समितिलाई उपलब्ध गराएको दाबी समितिले गरेको छ। मारवाडी समाजका अगुवाहरूले आफ्नो व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी गौशाला धर्मशालाको निर्माण गर्दै गाईगोठ तथा आफ्ना पूर्वजहरूको स्मृतिमा कोठा, हल एवं मन्दिर निर्माण गर्ने कार्य भएको समिति बताउँछ। मारवाडी सेवा समितिका अनुसार 2021 सालको नापीको फिल्डबुक मालपोतको श्रेष्ठा र 2044 सालको नापीको फिल्डबुक गुठी संस्थानको श्रेष्ठा र पशुपति क्षेत्र विकास कोषको मोही लागत नम्बर 837 को अभिलेख बमोजिमको 2081-82 सम्मको मोहीले तिर्नुपर्ने बाली बापतको रकम बुझाइसकेको समितिको दाबी छ। गौशाला धर्मशालाबाट पशुपतिनाथको अभिषेकका लागि स्थापना कालदेखि अविच्छिन्न रूपमा दैनिक 29 लिटर दुध निशुल्क पठाउने गरिएको समितिको भनाइ छ। गौशाला धर्मशालाभित्र हाल गौ सेवा नेपालकै पहिलो निशुल्क शववाहन सेवा, शव राख्ने फ्रिज जस्ता सेवा प्रदान गर्दै आएको मारवाडी सेवा समितिले जनाएको छ। समितिका अनुसार 2075 सालदेखि सञ्चालन हुँदै आएको निशुल्क कृत्रिम खुट्टा सेवा अन्तर्गत विभिन्न कारणबाट खुट्टा गुमाएका करिब 6000 जनालाई कृत्रिम खुट्टा वितरण गरिएको मारवाडी सेवा समितिको दावी छ। धर्मशालामा बस्न आउने यात्रुहरूलाई सहुलियत दरमा आवास र शुद्ध शाकाहारी भोजनको व्यवस्था गरिएको मारवाडी समितिको दावी छ। साथै निशुल्क होमियोप्याथिक स्वास्थ्य परीक्षण एवं हरेक शनिबार करिब 500 जना असहायहरूलाई निशुल्क भोजनको व्यवस्था गरिँदै आएको समितिले जनाएको छ। मारवाडी सेवा समितिले आफ्नो सेवालाई थप विस्तार गरी झन्डै 20 करोडको लगानीमा मारवाडी सेवा समिति राष्ट्रिय मृगौला उपचार केन्द्र डायलिसिस केन्द्र गौशाला काठमाडौँको नामबाट वरिष्ठ नेफ्रोलोजिस्ट मृगौला रोग विशेषज्ञद्वारा रोगीहरूलाई सेवा प्रदान गर्ने उद्देश्य अनुसार हाल परीक्षणको रूपमा श्री पशुपति गौशाला धर्मशालामा 30वटा मेसिनबाट दैनिक 80-90 जना मृगौला रोगीहरूको नेपाल सरकारको विपन्न नागरिक कोष अन्तर्गत निशुल्क डायलिसिस गर्दै आइरहेको समितिले जनाएको छ। गौशाला धर्मशाला र यसको समग्र परिसर निर्धारित उल्लेखित उद्देश्य अनुरूप सञ्चालनमा रहिआएको एवं यसबाट कुनै व्यक्ति, समुदाय वा संस्थाले कुनै पनि प्रकारले आर्थिक लाभ लिने कार्य नभएको दावी सेवा समितिको छ। 2060 जेठ 12 गतेको पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौता बमोजिमको सहयोग रकम समेत 2081-82 को बुझाइ सकेको समितिले जनाएको छ। मारवाडी सेवा समिति नेपाल र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता सम्बन्धमा उठेको आपसी विवाद अख्तियार विशेष अदालत हुँदै सर्वोच्च अदालतबाट समेत यो सम्झौता कानुन सम्मत रहेको छ भनी फैसला भएकोमा कोष अन्तर्गत रहेको हजारौं मोही मध्ये मारवाडी सेवा समिति नेपाल अन्तर्गतको गौशाला धर्मशाला पनि मोही जनिएको हुँदा अन्य मोहीसँग भए अनुसारको व्यवहारको अपेक्षा समितिले गरेको छ। पशुपति क्षेत्र विकास कोषले 2080 साल साउन 17 गते एकतर्फी रूपमा मारवाडी सेवा समितिसँगको सम्झौता भङ्ग गरेको समितिले जनाएको छ। कोषको यो सम्झौता भङ्ग गर्ने निर्णय गैर कानुनी रहेको भनी मारवाडी सेवा समिति नेपालले 2080 साउन 24 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। 2081 असोज 16 गते काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिको दाबी नपुग्ने भनी पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला सुनायो। मारवाडी सेवा समितिले उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको बताउँदै मुद्दाको अन्तिम किनारा नलागेसम्म पशुपति क्षेत्र विकास कोषबाट गौशाला धर्मशाला सञ्चालनमा कुनै पनि प्रकारले बाधा अडचन नपुर्याउन अनुरोध गर्दै प्रेस विज्ञप्ति जारी गर्यो। अब यस विषयमा पशुपति क्षेत्र विकास कोष के भन्छ त? पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2081 असोज 20 को निर्णय बमोजिम मारवाडी सेवा समिति नेपाल र पशुपति क्षेत्र विकास कोष समेत भएको करार रद्द गर्ने निर्णय भयो। त्यो बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी मारवाडी सेवा समिति अदालत गयो। काठमाडौँ जिल्ला अदालतको 2081 असोज 16 को फैसला बमोजिम मारवाडी सेवा समिति नेपालको दाबी नपुग्ने फैसला गर्यो।
अनुसार गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार पशुपति क्षेत्र विकास कोषमा नै निर्हित भयो। फैसलापछि पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वयन गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गर्यो। फैसलापछि मङ्गलबार पत्रकार सम्मेलन गरेर कोषले नयाँ मोही कायम हुने गरी कुनै कानुनी व्यवस्था नगरिएको जनाएको छ। कोषका अनुसार भूमि सम्बन्धी ऐन 2081 को चौथो संशोधन हुँदा 2053 साल पुस महिना 24 गते यसपछि नयाँ मोही कायम नहुने कानुनी व्यवस्था गरिएको छ। 2058 सालमा तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाडी सेवा समिति नेपाल नामको संस्था दर्ता गरेको देखिएको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताएका छन्। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2080 साउन 17 को निर्णयले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपति अमालकोट कचहरी कार्यालय र मारवाडी सेवा समिति नेपालबीच सम्झौता खारेज गरी करार गर्न उपस्थित हुने भनिएको थियो। कोषको तर्फबाट 2080 12मा मारवाडी सेवा समिति नेपाललाई पत्राचार समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णय विरुद्ध मारवाडी सेवा समिति नेपाल काठमाडौँ जिल्ला अदालत समक्ष कोषको यो निर्णय बदर गरी सम्झौता नियमित गरिपाउँ भनी मुद्दामा गएकोमा सो विषयमा 2081 असोज 16मा मारवाडी सेवा समिति नेपालको उक्त दाबी नपुग्ने भनी फैसला भयो। कोषद्वारा जारी विज्ञप्तिमा भनिएको छ, समग्रमा भगवान पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति सेवासँग जोडेर कोही कसैले पनि गलत ढङ्गले अतिक्रमण गर्न नदिई भगवानको सम्पत्तिको संरक्षण गर्नु हामी सबैको कर्तव्य हुने कुरामा दुई मत छैन, हुनु पनि हुँदैन। राज्य चलाउन आवश्यक पर्ने राजस्व भन्दा पनि उच्च स्वरूपमा भगवानको शिवस्व, देवस्व र ब्रह्मस्वले यस्तो नियत राख्ने जो कोहीलाई पनि पोल्नेछ भन्ने पनि हामीलाई राम्रोसँग ज्ञान छ। पशुपति क्षेत्र विकास कोष अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था भएकोले विधि कानुन बमोजिम नै सञ्चालन हुने जनाइएको छ। कोषले पशुपति गौशाला धर्मशालाको सम्बन्धमा पनि कानुनी प्रावधान अनुसार नै अगाडि बढिरहेको र आगामी दिनमा पनि कानुनी प्रक्रिया अनुसार हित पुर्याई अगाडि बढ्ने जनाएको छ। कसरी जोडियो त महानगर? फैसलापछि 2081 असोज 22मा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच एउटा सहमति भयो, जसमा गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदद्वारा निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वयन गरिएको कोषले जनाएको छ। 2066 वैशाख 14मा कोष र समितिको सम्झौता हेर्दा सम्झौतामा समयावधि उल्लेख भएको नदेखिएको हुँदा समयावधि किटान नगरी अनन्तकालसम्म कुनै संस्थालाई प्रचलन गर्न दिइरहनु न्यायोचित नदेखिएकोले मनासिब माफिकको अवधि किटान गरी सम्झौता गर्न उचित हुने अख्तियारले सुझाव दिएको थियो। सम्झौतामा मारवाडी सेवा समितिबाट पशुपति क्षेत्र विकास कोषले पाउने भनिएको वार्षिक 51,000 रकम अत्यन्तै न्यून भएको र समय सापेक्ष नदेखिएको हुँदा मनासिब माफिकको रकम लिने गरी नयाँ सम्झौता गर्न उचित हुने सुझाव पनि अख्तियारको थियो। अख्तियारको यो निर्णय विशेष अदालत काठमाडौँले सदर गरेको दाबी कोषको छ। मारवाडी सेवा समिति सर्वोच्च अदालतमा अख्तियारको कार्यक्षेत्र होइन भनी मुद्दामा गएको थियो। 2068 जेठ 27मा सर्वोच्चले 2060 जेठ 12मा भएको सम्झौतालाई समयावधि किटान गरी समसामयिक रूपमा भाडामा समेत निर्धारण गरी पुनः सम्झौता गर्नु भन्ने अख्तियारको सुझावलाई अन्यथा भन्न नमिल्ने भन्ने फैसला गरेको थियो। फैसलामा सम्झौताका शर्तहरू दोस्रो पक्ष यानि मारवाडी सेवा समितिले उल्लङ्घन गरेमा प्रथम पक्ष यानि पशुपति क्षेत्र विकास कोषले सम्झौता रद्द गर्ने अधिकार रहेको पनि फैसलामा उल्लेख छ। साथै कित्ता नम्बर 83 र 85 को जग्गाहरू र यो जग्गामा निर्माण भएको घर जग्गा लगायतका भौतिक संरचनाहरूमाथि पशुपति अमालकोट कचहरीको पूर्ण स्वामित्व रहेको फैसलामा उल्लेख छ। समग्रमा 2060 को सम्झौता बमोजिम धर्मशाला सञ्चालन भएको नपाइएकाले कोष आफैले सञ्चालन गर्नुपर्ने 2063 मङ्सिर 6 मा लेखा समितिले सुझाव दिएको थियो। महालेखाको प्रतिवेदनमा के छ त? महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा सार्वजनिक लेखा समितिले 6 महिनाभित्र धर्मशाला कोष आफैले सञ्चालन गर्नुपर्ने गरी दिएको सुझाव लेखा परीक्षण अवधि 2064 जेठसम्म पनि कार्यान्वयन नगरेको देखिएको छ। सम्झौतामा नै बहाल रकम संशोधन गर्न सकिने व्यवस्था रहेकोमा हालसम्म पनि संशोधन नगरिएको महालेखाको प्रतिवेदनमा छ। सम्झौता अनुसारको रकम पनि असुल नगरेको, धर्मशाला सञ्चालनकर्ताले पशुपतिनाथमा पर्वहरूमा छाडिएको साडीहरूलाई संरक्षण गर्नुपर्ने, धर्मशालालाई यसको उद्देश्य अनुसार सञ्चालन गर्नुपर्ने, सञ्चालन नभई बन्द भएमा धर्मशालाको सम्पूर्ण भौतिक संरचना अमालकोट कचहरीको हुने सुझाव महालेखाको छ। प्रचलित ऐन, नियम, स्वीकृति मापदण्ड विपरीत हुने कुनै कार्य गर्न नहुने विषयसहित सम्झौतामा अवधि किटान नगरेकोले कोष आफैले धर्मशाला लिनुपर्ने अवस्था उत्पन्न हुँदा दोस्रो पक्ष छोड्न असहमत भएमा जटिल परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ भनी महालेखाले सुझाव दिएको छ। महालेखाको 2078 को 58औं वार्षिक प्रतिवेदन र 2079 को 59औं वार्षिक प्रतिवेदनमा समेत सोही अनुसार सुझाव दिएको छ। किन दिए मन्त्रीले ठाडो आदेश? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौशाला र धर्मशाला खाली गराउने कार्य तत्कालका लागि स्थगन गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। यहाँ भन्नुपर्ने कुरा के छ भने अदालतको फैसलापछि मन्त्री पाण्डेको अध्यक्षतामा असोज 20 गते बसेको परिषदको बैठकले पशुपति धर्मशाला कोषलाई नै व्यवस्थापन गर्न दिने निर्णय गरिएको थियो। त्यसपछि महानगरसँग गौशाला धर्मशाला र सामाजिक धार्मिक कार्य तथा सोका लागि आवश्यक पूर्वाधार विकास गरी सञ्चालन तथा व्यवस्थापन गर्ने सम्झौता भएको हो। आफै उपस्थित भएर निर्णय गर्नु र त्यसपछि मन्त्री पाण्डेले शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषका सदस्य सचिवलाई 2081 असोज 30 गते पत्र लेखेर काम रोक्न निर्देशन दिनुमा आर्थिक लेनदेनको गन्ध भने पक्कै आएको छ। गौशाला धर्मशाला सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको काठमाडौँ महानगरपालिका भने पछि नहट्ने अडानमा रहेको छ। मन्त्रीले तत्काल कुनै काम नगर्न निर्देशन दिए पनि कुनै पनि हिसाबमा पछि नहट्ने महानगरको भनाइ छ। यस्तो संवेदनशील विषयमा यसरी मन्त्रीको निर्देशन आउनुमा कहीँ कतै आर्थिक प्रलोभनमा परेर गरिएको निर्देशन त होइन भन्ने ठाउँ भने पक्कै छैन। यसले सरकार कसको र सरकार कसले बनाउने गरेको छ भन्ने दुर्गा प्रसाईको भनाइ प्रमाणित हुने हो कि? हामी सबैलाई थाहा छ, नेपालमा भ्रष्टाचारले जरो मात्र गाडेको छैन, नेपालको पुरै संयन्त्रमा भ्रष्टाचारले जरा फैलाएको छ। र यस्तो आदेश दिने मन्त्रीलाई तपाईँ कस्तो रूपले हेर्नुहुन्छ? जय राष्ट्रवाद।